एक सहयात्रीको मृत्यु। आज असार 21 गते काठमाडौँबाट नराम्रो खबर आयो। कलम चलाउन बन्द गरेको 2-4 दिन भएको थियो। औषधिको नराम्रो असर शरीरमा थियो, तैपनि हात कमाई कमाई लेख्ने प्रयास गर्छु। चिनापर्ची, भेटघाट विभिन्न समयमा विभिन्न व्यक्तिसँग भएको थियो, छ र हुने पनि छ, तर कहिल्यै भुल्न नसकिने हुँदो रहेछ दुःखको बेला भेटेको मित्रलाई। त्यस्तै एउटा भेट थियो राजीव गान्धी क्यान्सर अस्पतालमा रेक्टल क्यान्सरसँग लडिरहेका एसएसपी घनश्याम भट्टसँगको। न धेरै मोटा न धेरै दुब्ला, भद्र स्वभावका मान्छे। उनको र मेरो भेट ट्रिटमेन्टको क्रममा भयो, चिनाजानी भयो, राम्रो दोस्ती पनि भयो। एकले अर्काका गुनासा एक आपसमा बाँडाबाँड पनि गऱ्यौँ। उनमा सुरुमा रोगसँग लड्ने क्षमता र पोजिटिभ सोचाइ थियो। नेपाल एम्बेसीमा काम पनि गर्ने, औषधि पनि गराउने उनको प्रक्रिया चलिरहेको थियो। तर घरबाट टाढा, श्रीमती तथा केटाकेटीसँग टाढा हुँदाको अनुभव सुनाउँथे। म सम्झाउँथेँ, सन्चो भए जीवन उनीहरूसँगै गुजार्ने त हो नि भनेर। उनी एकसुरे भएर सोच्थे, तर पनि म खुसी नै राख्थेँ। घरका काका दाजुभाइले असहयोग गरेको पीडा सुनाउँथे। औषधि उपचारमा बाबुबाट कुनै सहयोग नभएको गुनासो व्यक्त गर्थे। मैले पनि यस्तै कुरा सेयर गरेको थिएँ। हाम्रो कुरा मिल्थ्यो, तर उनी आज यो संसार छाडेर गएछन्। व्यक्तिगत जीवनमा म उनलाई त्यति चिन्दिनथेँ, तर औषधि उपचारको क्रममा रहेका साथी सधैँलाई दुःख लुकाएर गए। दुःख पाएर बाँच्नुभन्दा मर्नु नै बेस भन्छन्। को कति बेला कसरी जाने हो त्यो थाहा हुँदैन। त्यही थाहा नहुने मानिस सुख र शान्तिसँग बाँचेको हुन्छ। औषधि गर्दा गर्दै विरक्त भएको कुरा पनि गर्थे उनी। मेरो अन्तिम भेट 2 महिना जति पहिले भएको थियो। फोन कन्ट्याक्ट नभएपछि मैले बारम्बार फोन गर्दा अलि बिरामी भएको थाहा पाएर अस्पतालमा बोलाएको थिएँ। कमजोर अवस्थामा देखेको थिएँ उनलाई। सबै जचाई औषधि गरी पठाएको थिएँ। उनले मलाई भनेका थिए, डाक्टर साहब मलाई गलाएको छ, अब त बाँच्दिनँ कि कसो। हो, उनी गलेका थिए, शिथिल थिए। औषधि उपचार गराउन 2-4 महिना बन्द भएको थियो। उनले कहिले होमियोप्याथिक त कहिले आयुर्वेदिक औषधि खाने गरेका थिए। डाक्टर साहब अब एकचोटि घर जान्छु, सबैलाई भेटेर आए पुनः औषधि उपचारलाई निरन्तरता दिन्छु भनेर गएका मान्छे उतै अस्पताल भर्ना भएको श्रीमतीबाट थाहा पाएको थिएँ। आज दुःखद समाचार सुने। यहाँबाट गएका धेरै बिरामी स्वर्गवास भएको सुन्दा पीर त्यति नभएको होइन, तर भट्टजीको खबरले बढी दुखित तुल्यायो।